पाणिनी ऋषिको शालिग, पाणिनी ऋषिको तपोभूमी अर्घाखाँची जिल्लाको पणेना गाउँ पहिलाको, अहिलेको पाणिनी गाउँपालिका 2 कि 1 अरे यो।
कति गुरु?
यसरी
एक हो।
एक पणेना एक गाउँपालिका एकमा हामी यसरी आएर आज टेक्न पाइयो, खुसी लागेको छ मलाई। यसमा म यहाँ बसेर यसो खिचिदिनु त यो भिडियो यहाँबाट भिडियो छ, भिडियो यसो भन्नु।
भिडियो नि पाणिनी ऋषिको तपोभूमिमा।
पाणिनी ऋषिको शालिग राखेको ठाउँ मन्दिर, यसमा आएर दर्शन गर्न पाउँदा साह्रै खुसी लागेको छ। म पाणिनी स्कुलमा पढेको नाताले पनि पाणिनी गुरुलाई अब जिउँदैमा भेट्न पाएँ, शालिग भेट्न पाउँदा पनि खुसी, एकदमै खुसी छु। माला लिएर पुरा जपेको हुनुहुन्छ पाणिनी गुरुले। आहा, बडा राम्रोसँग तपस्या गरिरहनु भएको छ पाणिनी गुरु ऋषि, पाणिनी ऋषि।
बन्द।
यहाँ त्यो तल यसरी पोखरी बनाइएको छ, त्यो पोखरीको बिचमा पनि शिवजीको ठुलो शालिग रहेछ है। यहाँ पोखरी छ, पुरा गाडीहरू रोक्नको लागि पनि बस पार्कहरू जस्तो टन्न बनाइएको रहेछ। यसरी राम्रो ठाउँ छ यहाँ। यसरी भन्छ म पाणिनी गुरु बसेको मन्दिर एकपटक परिक्रमा गर्न चाहेँ। यसरी घुमेर संस्कृत भाषाका प्रणेता पाणिनी गुरुको दर्शन शालिगमा मात्रै भए पनि दर्शन गर्न पाउँदा हर्षले विभोर भएको छु, हर्ष विभोर भएको छु, एकदमै हर्षित भएको छु। ल यसमा राम्रो गरेर मलाई यसलाई ल यसरी हजुर। हस्, पाणिनी गुरु, पाणिनी गुरु स्वामी, पाणिनी गुरु श्री हजुर।